नपाएर बच्चाको त्यो लागेको जाब एउटा चाँदीको चुरा र त्यो कानको के अरे सिक्री एउटा चाँदीको लागि अर्काको ज्यान लिनु भने कतिसम्मको निर्दयी त त्यो केटा मान्छे। कालगतिले मर्दा त चित्त पनि बुझ्छ सर, किनभने उपचार गर्दा गर्दै दिक्क लाएर मऱ्यो भने ए बिचरा दुःख पाएको थियो मऱ्यो रे, हिँडिरहे छोरो घरबाट फुत्त निस्किन नपाई मोर, त्यस्तो विवस्त्र हत्या देखेपछि त कुन चाहिँ बाबुआमाले सहन सक्छ? जुनले मारेको छ नि सर, त्यसलाई चाहिँ त्यसै गरी नै झुन्ड्याउनु पर्छ, त्यसै गरी नै मार्नुपर्छ, होइन भने फेरि भोलि अर्को बच्चा नमर्ला भन्ने छैन। त्यसैले गर्दा यस्तो कुरालाई चाहिँ हामीले कडासँग आवाज उठाउनै पर्छ र कानुन संशोधन दुई चार वर्षपछि त उसको पहुँचवाला कुनै मन्त्री प्रधानमन्त्री बन्देलान्, को पैसाको बेसकन बिटो खुवाउला, थपक्क छुटेर जान्छ। त्यो बच्चाले त कहिल्यै न्याय पाउँदैन। छोरा त्यस्तो विवस्त्र हत्या गरेको छ, त्यो आमालाई के भइरह होला, त्यो आमाले कसरी आफूलाई सम्हालेको छन्, त्यही पनि अर्काको देशमा छन् एक्लै, त्यो नारी के भकी होलिन्, त्यो नारी सम्झेर आफ्नै दिँदैन भन्ने बित्तिकै छुट्टी दिँदैन।
भन्ने बित्तिकै छुट्टी दिँदैन।
मेरो छोरा यसो भयो भन्न पनि उनले सकेकी छैनन् होला बिचरा। त्यो सुनेर के भन्नु सर, म त केही भन्नै।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो सुनसरीमा एउटा सानो बाबुको एउटा घटना भएर रहेछ नि, यो सुन्नुभयो तपाईँले, हेर्नुभयो के रहेछ त्यो?
हजुर हजुर, सुने पनि हेरेँ पनि सर, मलाई त्यो देखेर यो मनै थाम्न सकेन। त्यस्तो गरेर पनि एउटा 4 वर्षको बच्चालाई पनि त्यसरी मार्छन् सर, कस्तो पापी अपराधी रहेछ। त्यसलाई पनि त्यसै गरी हान्नु पर्यो के सर, अति नै भयो। मान्छेले ज्यान त यो भेडा बाख्रा कुखुरा मारे जस्तो पनि त्योभन्दा पनि अझ गए गुजरात तरिकाले मारिदियो भनेपछि यतिसम्म विकृति फैलिसक्यो नि। यहाँ न कानुनले हेरेको छ न प्रशासनले हेरेको छ, कसैले चासो छैन, खालि कुर्सीको मात्रै लोभ भयो सबैलाई सर।
वल्लो घर पल्लो घर बच्चा आफन्तै बच्चा है, ठुलो बुवा पर्ने भनेर पनि आइरहेको छ कुराकानी।
हजुर। हजुर।
अनि अब त्यो बच्चालाई त्यसरी मार्नुपर्ने कारण अब हुन त गरगहना लगाएको कारणले भनेर भनेको छ, त्यही चाँदीको सिक्री चाँदीको बाला लगाएको छ, त्यत्तिकै लागि हो त।
हजुर। हजुर। अब कस्तो भने मैले चाहिँ त्यो सामाजिक सञ्जालमै हेरेर थाहा पाएको र उहाँको प्रत्यक्ष रूपमा कुराकानी पनि अरूबाट सुनेको आधारमा चाहिँ भन्दैछु कि त्यो बच्चालाई त्यो मान्छे चाहिँ खाने रहेछ, ड्रग्स या केही चिज खाने रहेछ। त्यो खानालाई पहिला पनि उसले त्यसै गरी चोरी गरेर एकचोटि जेल परेर फेरि आएर अनि फेरि खान त लत लागेको त चिज जाँदैन सर, अनि खान नपाएर बच्चाको त्यो लागेको जाब एउटा चाँदीको चुरा र त्यो कानको के अरे सिक्री एउटा चाँदीको लागि अर्काको ज्यान लिनु भने कतिसम्मको निर्दयी त त्यो केटा मान्छे। र खानको लागि अर्काको ज्यानै लिनुपर्छ सर। भगवान्ले बनाइदिए हात खुट्टा छ त काम गरेर खाऊ न, खान त कसैले रोकेको छैन नि, तर अर्काको ज्यानै लिएर खानु भने यस्ता अपराधीलाई पनि त्यस्तै सजाय दिनुपर्छ सर।
त्यही त, अब त्यहाँ त त्यो बच्चाको लुटपाट मात्रै गर्ने उद्देश्य होइन, उसले त पिर्काले हानेर मारेकै पनि रहेछ होइन।
हजुर।
अब मारेर पनि नजिकैको नहरमा लगेर फाल्ने योजना बनाएको थियो भन्ने पनि कुराहरू आएका छन्।
हजुर
अब के कस्तो के बुझ्नु भएको छ यहाँले अरू?
सर, अब बच्चालाई मार्नु भने होइन, लुटिसकेपछि त त्यो बच्चाले गएर भनिदिन्छ फलानुले लुटेको भन्छ भनेर नै मारिदिया हो नि त। किनभने जो मान्छे पनि लुटेर चोरी चकारी गर्छ नि सर, जब आफू फस्छु भन्ने डर लाग्छ अनि त्यसपछि ज्यान मार्न पछि पर्दैन। यो ज्यान मारेर आफू फस्छु भन्ने चाहिँ यिनीहरूले सोच्दा रहेछन् सर। किनभने हरेक ठाउँमा नि नराम्रो गतिविधि गर्ने अनि त्यसपछि मान्छेलाई मारिदिने, मारेरै समस्या समाधान हुन्छ भन्ने। अब त्यसको जिन्दगी के भयो त? अब जेलमै जाने भयो, 20 वर्ष त कैद नै हुने भयो सर। भनेपछि ज्यान मारेर उसले राम्रो भयो त? त्यसैले गर्दा ज्यान मार्ने काम नगर्नुहोस्। आफूले अरूलाई मार्दा नि आफूलाई अरूले मार्छन् भन्ने कुरा नि बुझ्न सबैले पर्यो सर।
त्यही त, अब बच्चाको भविष्यको लागि भनेर बाबुआमा कमाउन परदेश पनि गएको, आमा चाहिँ भन्ने कुरा पनि छ होइन।
हजुर। हजुर
बाउले बच्चाको रेखदेख गरेको, कति राम्रो बच्चा हेर्नु त, हेर्दा पनि भगवान्को जस्तो।
सर, त्यो हेर्दा त यतिकै मेरो त सर र त्यो बच्चाको अघि नै फोटो हेर्दा त यो काँडा उम्रियो सर मलाई सर, किन म पनि एउटा आमा हो, मेरो पनि छोराछोरी छन्, त्यही मैले त्यो बच्चामा आफ्नो छोराछोरी देखेँ सर। त्यो देख्दा म एकदम नै सक परेँ सर, त्यो बिचरा आमालाई कस्तो भएको होला सर, अर्का देशमा बसिरहेको छिन्, न छोरो भेट्न पाछ, त्यही बच्चा मऱ्यो रे भन्ने खबर सुन्दा त्यो बाउले जिम्मेवारी लिएर बसेको बाउले त्यो आमालाई के जवाफ दिने, मेरो छोरा खै भन्दा। भनेपछि यस्ता निर्दयी तत्त्वलाई नि त्यसै गरी मारौँ क्या, त्यसपछि भोलिपल्टदेखि कसैले पनि मार्न आउनेलाई मार्नै पर्यो सर, यो कानुन बनाउनै पर्यो। मार्दियो त्यसपछि जेलमा लगेर राख्यो, आनन्द क्या मान्छेलाई। त्यो गर्नु सट्टा जसरी मारेछ त्यसै गरी मार्यो भने भोलिदेखि मान्छे मार्ने कसैले पनि गर्दैनन्।
अब हुन त यो हामी यो भिडियो प्रस्तुत गर्दै गर्दाखेरि जुन भिडियो हामीले तपाईँलाई देखायौँ, त्यो भिडियो गाइडलाइन्सको कारणले गर्दा यहाँ हाल्न मिल्दैन होइन।
हजुर। हजुर।
त्यो बच्चाको हत्याको अवस्था कस्तो थियो, के थियो भनेर हामीसँग भिडियो भए तापनि त्यो सामाजिक सञ्जालमा राख्न नमिल्ने अवस्थाको भिडियो छ होइन।
हजुर। हजुर।
यहाँलाई देख्दा कस्तो लाग्यो त्यो?
सर मैले भने नि मलाई नै यहाँ श्रिङ्ग यो सबै रौँ नै ठाडा ठाडा भयो डरले सर, किनभने मेरो पनि बच्चा छ, मैले त झलझल त्यो बच्चामा आफ्नो बच्चा देखेँ नि त सर। त्यसैले गर्दा यस्तो त हामी हेर्नै सक्दैनौँ, अलिकति मुटु कमजोर हुने मान्छे त त्यहीँ फेन्ट भएर लड्छन् त्यो बच्चाको स्थिति देखेर। त्यसैले गर्दा यो सामाजिक सञ्जालमा पोस्ट गर्नु पनि उचित चाहिँ होइन है सर, किनभने सबैको मन कठोर हुँदैन नि त। अलिकति मान्छेले त्यस्तो रगत देख्न नपाई फेन्ट हुने मान्छे पनि धेरै छन्। त्यसैले गर्दा नि कम्युनिटी गाइडलाइन दिएको होला सायद सामाजिक सञ्जालमा। र त्यो बच्चाको त्यो स्थिति देखेर त के भन्नु, एउटा आमा हो, मनै थाम्न सकेन सर।
बच्चा आफ्नो बच्चालाई यसो लगाइदिउँ न त, सुन चाँदीका साना यसो गरगहना थोरै कमाएको सञ्चित गरौँ न त भन्दा पनि नमिल्ने जुग आयो है।
अब सर 1,50,000 सुन पुगिरहेछ, चाँदी पुगिरहेछ 1800। मान्छेले त अब त कहाँ के कसो। अब त यहाँ मैले त अस्ति भर्खर यहीँ हाम्रो चोकमा पनि, यहाँ मिलन चोकमा पनि सर नक्कली गहना लाएर हिँडेको, नक्कली गहना लाएर हिँड्ने चोरले तानेर लगेछ सक्कली भनेर। त्यसपछि उसले अब सुनार कहाँ लगेर देखायो होला नक्कली भनेर, त्यही आएर त्यही गहनाले हिर्काएर गएको पनि पुष्टि भयो सर। नक्कली गहना लाउँदा नि सुरक्षित छैन, सक्कली लाउँदा त झन् सुरक्षित भएन, किनभने 1,50,000 भयो। त्यसैले गर्दा सर बच्चाहरूलाई सुन चाँदी चाहिँ नलाइदिउँ प्लिज, किनभने बच्चा सुन चाँदीले गर्दा ज्यान जाने भयो सर। अब खान लत लगाइसकेको छ, खान नि परेको छ, लुट्न नि परेको छ, अनि बच्चाको ज्यान पनि लिन्छन्। त्यसैले गर्दा अब हामी सबै आमा बाउ सचेत हुन पर्यो। सुन लाएर ठुलो मान्छे पनि हुँदैन, तैँले नै लाकी छेस् भन्नु होला है, त्यो लगाइरहेको चिज आफूलाई पनि लाउन रहर पनि लाग्दो रहेछ सर। अब हामी भने त अलिक ठुलो अलिकति भनौँ ठुलो मान्छे भनेर मैले आफूलाई आफूलाई घमण्ड गर्दैछ, म त बुझ्न सक्ने छु नि त सर। त्यसैले गर्दा सक्छु, आइलाग्नेलाई गाई लाग्न सक्छु नि त म, त्यो त्यही गर्न सकेन।
होइन, केही भए पनि प्रतिकार गर्न सकिन्छ। त्यो अबोध बालकले त के गरोस् बिचरा।
अनि त्यसको चाहिँ उसले स्वार्थ चाहिँ उसले लुट्यो सर। आफूलाई खानको लागि बच्चासँग लिएर ज्यानै किन मार्ने, लुटेर लगेर खाएको भए भइहाल्थ्यो, अर्काको ज्यान मार्नु त कति उचित हो त यो।
घरको आँगनबाट यसो पछाडि लाग्दाखेरि मुख तुनेर लगेर आफ्नो घरमा लगेर पिर्काले हानेर गहना खोलेर लगेको भन्ने कुराहरू छन् क्या त्यसमा।
सर? मार्ने भने आफ्नैले हो, दुश्मन भने आफ्नै हुन्छ। मैले चाहिँ यो देखाएको छु सर, हरेक ठाउँमा नि नचिनेको मान्छे त दुश्मनै हुँदैन सर। जब चिनेको हुन्छ सबै त्यो घरको गतिविधि थाहा पाइरहेको हुन्छ, त्यसपछि नै हो नि सर। चिनेको मान्छेलाई नै गएर समाउने मार्ने भन्ने जो मान्छे चिनेको हुन्छ त्यसैलाई गर्छन् सर।
त्यही त, त्यो वीरे अथवा काले भनेर चिनिँदो रहेछ वीरबहादुर भन्ने व्यक्ति होइन, जसले चाहिँ आफ्नै भनौँ न भाइको छोरा होइन, आफ्नै भाइको छोराको हत्या गर्यो।
हजुर। हजुर। हजुर।
मामा फुपूका छोरा छोरी पर्दा रहेछन् दाजुभाइ, अब उसैको चाहिँ तपाईँको बच्चाको चाहिँ त्यसरी हत्या गर्यो।
हजुर।
कसरी सक्यो अहिले मान्छेले?
सर यहाँ त कस्तो भने माया दया भन्ने चिजै हरायो, कसैलाई माया दया नै आफ्नोमा नलाग्ने भयो सर। यहाँ त जसरी हुन्छ पैसा, पैसाभन्दा ठुलो केही पनि भएन।
होइन, त्यसको त कानुन पनि छ नि।
त्यसपछि कानुन, यो कानुन फितलो भयो के सर। सबभन्दा ठुलो मैले गल्ती देखाएको चाहिँ कानुन फितलो भयो। जसले मारेछ त्यो मान्छेलाई नि फाँसीको सजाय दिउ त, भोलिदेखि कसले मार्छ सर, मलाई पनि झुन्ड्याउँछ नि या मलाई पनि गोली ठोक्छन् भन्ने मान्छेलाई डर त्रास भएपछि कुनै पनि मान्छे मर्दैनन् सर।
मान्छेलाई त अब 2-4 वर्ष जेल बस्ने हो, आउने हो, फेरि उयो भन्ने भइसक्यो होइन।
ए हो, त्यही भएर मैले चाहिँ कानुन नै संशोधन, मैले त गृहमन्त्री रवि लामिछाने हुँदा नि यो आवाज उठाएको थिएँ सर। गृहमन्त्री तपाईँ हुनुहुन्छ, कानुन संशोधन गर्नुहोस्, किनभने मार्न आउनेलाई मार्नै पर्छ, जसले ज्यान मारेको छ त्यसलाई नि मार्ने हो भने भोलिदेखि हेर्नुहोस् न, हामी विदेश मुलुकमा हेरौँ न सर, जुन गल्फ कन्ट्रीहरूमा कति कडा कानुनले गर्दा त्यहाँ हिंसा बढ्दैन नि, किनभनेदेखि त्यहाँ त कसैले कसैको ज्यान लियो भने त्यसलाई पनि मृत्युदण्ड दिने सजायले गर्दा। त्यसैले गर्दा हाम्रो देशमा पनि त्यो कानुन गर्न आवश्यक पर्यो, किनभने यहाँ यति मान्छेहरू फ्री भयो कि जसले जसलाई मार्दैन हुन्छ आफ्नो पहुँचवाला भएपछि 2-4 वर्षमा छुटिहाल्छ। यहाँ त सबै पैसा र पावरको खेल छ सर। त्यसैले गर्दा कानुन नै संशोधन गर्नु पर्यो।
अब त्यही त, आमा विदेशमा होइन, बुवा अब यहाँ, अब त्यो छोराको भविष्य सुधार गरौँ, राम्रो बनाऊँ होइन, केही कमाउँ, यो बच्चाले केही गर्यो भने बडे बुढेसकालमा हामीलाई पनि सहारा बन्छ भन्ने हिसाबले अब वैदेशिक रोजगारीमा पनि गएको होइन।
बिचरा भनेरै गति होला नि। हजुर। हजुर। साह्रो हुन्छ। हजुर।
अब अवस्था त्यस्तो छ हेर्नु, अब घटना अब यो खालको जघन्य घट्यो, एउटा बच्चालाई कुटी कुटी होइन, 4 वर्षको अबोध बच्चा जो राम्रोसँग बोल्न पनि सक्दैन थियो होइन, अब त्यसलाई कुटी कुटी त्यसरी मार्नु, त्यो पनि अब सुनसरीमा भएको यो घटना।
हजुर। कुटी मार्छ सक्दैन। हजुर। हजुर।
अब गहना त लाएर हिँड्नै नसक्ने अवस्था भइगयो, अब ठुलैले पनि नसक्ने थियो होइन, बच्चालाई लगाइदिएका ती सासाना यसो 1-2 हजार 2-4 हजारका पनि अब त निकै नै गाह्रो भयो है।
अवस्था नसक्ने स्थिति अब त हामी सजग हुन जरुरी भइसक्यो सर, एकदम नै जरुरी भइसक्यो, किनभने ज्यान नै यो सुन र पैसामा जाने भयो। अब भएर पनि लाउन नपाउने भइयो सर। रहर लाग्छ, रहर लागेको चिज पनि पुरा गर, सुन लायो नि मार्ने मर्ने भयो, नक्कली गहना लायो भने कुटाइ खाने भयो सर। अब चोरले पनि नक्कली गहना लाएर गयो भने त नक्कली लाएर हिँड्ने भने झ्याम्म नक्कली गहना फाल्दै हिर्काएर हिँड्ने भयो भनेपछि त अब कतैबाट हामी सुरक्षित नहुने भयो। त्यसैले गर्दा कानुनै संशोधन गरौँ। मेरो चाहिँ एकदम नै विनम्र अनुरोध केही छ कि कानुन मार्न आउनेलाई मार्नै पर्यो सर।
अब गाउँ आतङ्कित छ, आक्रोशित छ, पीडामा छ यतिखेर, गाउँै शोकमग्न छ।
हजुर हजुर
त्यति राम्रो बालक, सबैको प्यारो बालक यतिखेर होइन त्यहाँबाट गएको छ होइन।
हजुर
अब यतिखेर त्यहाँनिर त अब यति यति पीडा छ, त्यहाँ रुवाबासी छ होइन, हरेकको लगभग फोनबाट पनि सुनिन्छ, कुराकानी पनि भइरहेको हुन्छ, कोही बोल्न सकिरहेको छैन, न बुवा राम्रोसँग बोल्न सक्नु भएको छ, न परिवारका सदस्यहरूले राम्रोसँग बोल्न सकेका छन्, बस मौन बस्छन्।
हजुर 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 हजुर।
यस्तो भयो है अपडेट भनेर फोटो भिडियो जे भएको छ त्यो पठाइदिनुहुन्छ, त्यति मात्रै छ क्या।
सर अब बोल्न सक्ने कसरी बोल्ने सर? एउटा छोरा गुमाइराखे बाउले कसरी बोल्न सक्छ? त्यही पनि कालगतिले मर्दा त चित्त पनि बुझ्छ सर, किनभने उपचार गर्दा गर्दै दिक्क लाएर मऱ्यो भने ए बिचरा दुःख पाएको थियो मऱ्यो रे, हिँडिरहे छोरो घरबाट फुत्त निस्किन नपाई मोर, त्यस्तो विवस्त्र हत्या देखेपछि त कुन चाहिँ बाबुआमाले सहन सक्छ? छिमेकी नै भए पनि बच्चा भने त भगवान्को रूप हो, त्यो भगवान्लाई मारेदेखि चाहिँ जसलाई पनि चित्त दुख्छ, एकदम शोकमा त पर्ने नै भएछ। हामी त्यो बच्चालाई देख्दै नदेखा, त्यो जुन सरले मलाई जुन पिक्चर देखाउनु भयो बच्चाको जुन फोटोहरू देख्यो त्यसले गर्दा त म श्रृङ्ग भएर मेरो यहाँ हातका रौँहरू ठाडा भए भनेपछि सर हामी त त्यति डरायौँ भने त्यो देख्ने प्रत्यक्ष देख्नेहरूलाई कस्तो भएको होला, त्यो त एउटा सोच्नै नसक्ने कुरा भयो नि सर।
त्यही त अब कतिपय त्यहाँका जसले चाहिँ देख्नुभयो त्यो घटना प्रत्यक्ष रूपमा, उहाँहरूले चाहिँ बच्चा अलिकति तातै थियो, लाँदा लाँदै हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा पुगेपछि चाहिँ मृत घोषणा भयो भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर हजुर हजुर। सास चौन्जेल त आश लागिहाल्छ सर, केही हुन्छ कि भन्ने त आश हुन्छ। बच्चा होस् या बुढो होस् ज्यान सबैलाई प्यारो हुन्छ। जनावरलाई नि हामी काट्दा पनि त सर कति उसलाई बाँच्छु कि भनेर यता र उता पनि हल्लिन्छन् सर। सबैलाई आफ्नो ज्यानको, किनभने हामी सोच्न सक्ने भएको क्षमता भएको जनावर भए पनि मान्छे भए पनि ज्यान त ज्यानै हो नि। त्यसैले गर्दा सर अब सास चौन्जेल आश, तर के गर्नु, उसको लेखेकै त्यति रहेछ लेखान्त।
अब त्यो परिवार
तर त्यो जुनले मारेको छ नि सर त्यसलाई चाहिँ त्यसै गरी नै झुन्ड्याउनु पर्छ, त्यसै गरी नै मार्नुपर्छ, होइन भने फेरि भोलि अर्को बच्चा नमर्ला भन्ने छैन। त्यसैले गर्दा यस्तो कुरालाई चाहिँ हामीले कडासँग आवाज उठाउनै पर्छ र कानुन संशोधन दुई चार वर्षपछि त उसको पहुँचवाला कुनै मन्त्री प्रधानमन्त्री बन्देलान्, को पैसाको बेसकन बिटो खुवाउला, थपक्क छुटेर जान्छ। त्यो बच्चाले त कहिल्यै न्याय पाउँदैन। जसरी निर्मलाले अहिले न्याय कि पाएकी छन् र सर, हामीले कति करायौँ, कति उचाल्यौँ, कति गऱ्यौँ, तर न्याय पाइन नि त। यस्तै हुन्छ सर, यहाँ त पावर र पहुँच पैसा भएपछि जे पनि डिसमिस हुन्छ।
फेरि जेल पनि हाम्रो कस्तो छ भने एउटा सामान्य फटाइ गरेर गयो भने होइन त्यसको भ्यालु हुँदैन, त्यसको अपमानित हुन्छ।
हजुर हजुर
जो हत्या गरेर गएको छ ऊ चाहिँ पुरस्कृत हुन्छ, ठुलो मान्छे हुन्छ, जेलभित्र पनि त्यो छ चलन
हजुर। त्यो कस्तो कति लाज मर्नु त, मान्छे मारेको कुनै भ्यालु भयो त सर? एउटा सानो कुनै गल्ती गर्यो भने चाहिँ जेल लाएर 27-28 दिन थुनेर यो त अपराधीको दर्जा पाउँछ, तर जुन मान्छे नै मार्नेलाई अपराधीको दर्जा छैन, ऊ शानसँग बस्छ, आनन्दले बस्छ
होइन। अपराधी नै हुन्छ, तर त्यो अपराधी मध्येको ठुलो अपराधी हुन्छ ऊ।
अपराधी। त्यसलाई नि कसैले भ्यालु दिँदैनन् भनेपछि अनि हाम्रो कानुन नै संशोधन गरौँ। म त बारम्बार यही गर्छु, कानुन संशोधन गरौँ, कानुन संशोधन जसरी हाम्रो उता विदेशतिरको कानुन छ त्यो कानुन लगाउने हो भने नि भोलिदेखि कुनै पनि बच्चा नि मर्दैन, कुनै वृद्ध मर्दैन, कुनै यङ मान्छे मर्दैन। मारेपछि आफू नि मर्नुपर्छ भन्ने डर हुन्छ, मर्न सबैलाई डर हुन्छ। त्यसैले गर्दा यो कानुन चाहिँ संशोधन नै गरौँ
अब त्यही परिवार कस्तो दोधारमा छ, आवाज उठाउँ आफन्त केही मान्छे भोलि आफन्त आफन्त टुक्रिएला, आवाज नउठाउँ आफन्तले नै आफ्नो छोरो मारेको छ, कति दोधारमा होला त्यो परिवार।
सर। आवाज नउठाउने भन्ने त कुरै हुँदैन, कसैलाई पनि ज्यान मार्ने अधिकार छैन। आफन्त मेरै बाउ मेरै छोरा भए पनि यसको लागि चाहिँ कारबाही गर्नै पर्छ सर। आफन्त भनेर तपाईँहरू चुपो नलाग्नुहोस्, किनभने यहाँ रिस गर्ने भन्ने नै आफन्त हो। नचिनेको मान्छेले त रिसै गर्दैनन् सर। त्यो बच्चालाई नचिनेको मान्छेले त मार्दै मार्दैनन्। मार्ने भनेको चिनेको आफन्त, जुन रिलेटिभ, रगतको नाता, यिनीहरूलाई नै रिस हुन्छ र यिनीहरूले नै मार्ने हो। मैले चाहिँ यो अधिकांश देखाएको छु सर।
अब यतिखेर परिवार पीडामा छ, त्यो परिवारलाई के भन्न चाहनुहुन्छ अन्त्यमा पनि छ
हजुर, म त अब केही भन्ने शब्द नै मसँग छैन। कसरी एकदम संयम भएर बस्नुहोस् भन्न पनि छैन, किनभने आफ्नो छोरा त्यस्तो वीभत्स हत्या गरेको छ, त्यो आमालाई के भइरह होला, त्यो आमाले कसरी आफूलाई सम्हालेको छन्, त्यही पनि अर्काको देशमा छन् एक्लै, त्यो नारी के भएकी होलिन्, त्यो नारी सम्झेर आफ्नै दिँदैन भन्ने बित्तिकै छुट्टी दिँदैन, मेरो छोरा यसो भयो भन्न पनि उनले सकेकी छैनन् होला बिचरा।
भन्ने बित्तिकै छुट्टी दिँदैन
त्यो सुनेर के भन्नु सर, म त केही भन्नै सक्दिनँ।
त्यो परिवारलाई।
उहाँहरूले अब सहने बाहेक अरू केही नै छैन र यो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनलाई चाहिँ उहाँहरूले अग्रसर हुनै पर्छ।
साहस उत्पादन गर्नुहोस् होइन, न्यायको लागि लड्नुहोस्, कमसेकम बच्चो त गइगयो होइन, अन्यायमा नपर्नुहोस्, त्यही भन्ने त।
एकदम लड्नुहोस्, गइहाल्यो हो नि। अर्को बच्चा फेरि त्यसै गरी मर्न नपरोस्, अर्को बच्चालाई यसले नमारोस्। त्यसैले गर्दा तपाईँहरू चाहिँ सास बटुलेर पनि यसलाई कारवाही र यसलाई चाहिँ जेलको सजाय दिनुहोस्।
अब भर्सक बच्चा लिएर हिँड्दा गहना लाउने काम चाहिँ रोक्नु पर्छ।
यो चाहिँ हामी सबैले बुझौँ। अब बच्चाभन्दा ठुलो सुन पैसा भएन, त्यसैले गर्दा अलिकति चाहिँ विचार गरेर हिँडौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।